खास गर्नुपर्ने केही होइन रहेछ नि, धारणा बदल्न सक्ने गरी अल्गोरिदम बदलिए हुने रहेछ। पहिले लाइन जाँदा सालो केटो हिँडो, अहिले बत्ती जानु सामान्य हो। पहिले पेट्रोल डिजेलको मूल्य बढ्दा नेताले लुट्ने लुट्यो, अहिले अन्तर्राष्ट्रिय कारण हो। पहिले मन्त्री आफै चयन गर्न खोज्दा ऊ हेर त मनपरी गर्यो, अहिले प्रधानमन्त्री भएपछि यति त गर्नुपर्ने अधिकार भइहाल्छ नि। पहिले शेयर बजार घट्दा नेताप्रति विश्वास भएन, अहिले बढ्नलाई त घटेको हो रे। पहिले डेपुटी गभर्नर नियुक्त नहुँदा भागभण्डा नमिलेको हो, अहिले सही मान्छे छान्न समय त लागिहाल्छ नि। पहिला मन्त्री परिषदमा मुस्लिम नहुँदा पार्टी नेता समावेशी भएनन्, अहिले सबैजना हटाउन त पर्यो नि, समावेशिता मात्रै भनेर हुन्छ। पहिले प्रधानमन्त्रीले पहेँलो कपडा लगाउँदा वा टीका लगाउँदा ढोङ्गी भयो, संविधान मानेनन् रे, अनि अहिले आफ्नो धर्म मान्दा के को टाउको दुखाइ। धारणा बदल्नेमा तपाईँ पर्नुभयो कि?
जनता त खत्तम छ नि जनता त, होइन?